सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। पाकिस्तानको उत्तर पश्चिमी सहर डेरा इस्माइल खानमा आइतबार बिहान भएको दुई छुट्टा छुट्टै आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। आक्रमणमा परी 30 जना घाइते भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका हतियारधारीले पश्चिम क्षेत्रमा रहेको एक प्रहरी चौकीमा आक्रमण गरेको अल जजिराले जनाएको छ। आज बिहानको सो आक्रमणमा 2 जना प्रहरीको मृत्यु भएको छ। घटना लगत्तै प्रहरीको शव नजिकैको एक सरकारी अस्पतालमा पुर्याइएको थियो। जिल्ला प्रहरीका प्रमुख सलिम राइसका अनुसार प्रहरीको शव अस्पताल पुर्याउने बित्तिकै आत्मघाती विस्फोट भएको थियो। विस्फोटमा परी 2 प्रहरी र 4 सर्वसाधारणको मृत्यु भएको जनाइएको छ। अस्पतालमा भएको आत्मघाती आक्रमणमा करिब 7 किलो बराबरको विस्फोटक पदार्थ प्रयोग भएको जनाइएको छ। आक्रमणको जिम्मा तेहरिके तालिबानले लिएको छ। उसले आफ्ना एक कमान्डरलाई प्रहरीले डेरा इस्माइल खानमा मारेको बदला स्वरूप आक्रमण गरेको जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशको जलसेनाले शुक्रबार एक इरानी ड्रोन खसालेको दावी गरेका छन्। उनका अनुसार इरानी ड्रोन समुद्री मार्ग स्ट्रेट अफ होर्मुजमा खसालिएको हो। इरानी ड्रोन अमेरिकी पानी जहाज भन्दा झण्डै 1 किलोमिटरको दूरीमा देखिएपछि खसालिएको ट्रम्पको भनाइ छ। उनले युएसएस बक्सरले आफ्नो आत्मरक्षाका लागि ड्रोनमाथि आक्रमण गर्न बाध्य भएको बताए। इरानले अमेरिकालाई उत्तेजित बनाउने प्रयत्न गरिरहेको छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा शुक्रबार बोल्दै ट्रम्पले भनेका छन्, अमेरिकाले आफ्ना अधिकारी, सामग्री र स्वार्थ रक्षाका लागि जस्तो सुकै कदम चाल्न सक्छ। इरानले अमेरिकी दावी अस्वीकार गर्दै मानव रहित विमान ड्रोन सकुशल फर्केको जनाएको छ। इरानी उपविदेश मन्त्री अब्बास आरागचीले ड्रोन खसालेको दावी अस्वीकार गरे। इरानी सशस्त्र बलका प्रवक्ता ब्रिगेडियर जनरल अबोल फजल सिकारचीले इरानको कुनै पनि ड्रोन अमेरिकी पानी जहाजसँग आम्ने सामने नभएको बताएका छन्। उनले भनेका छन्, इरानका सबै ड्रोन सुरक्षित रूपमा फर्किसकेका छन्। इरानले गत जुनमा अमेरिकी ड्रोनलाई गोली हानी खसालेको थियो। आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै इरानले अमेरिकी ड्रोनलाई स्ट्रेट अफ होर्मुजमा खसालेको थियो। अमेरिकाले भने सो ड्रोन आक्रमणका बेला इरानी हवाई क्षेत्रमा नभई अन्तर्राष्ट्रिय जल क्षेत्रमाथि रहेको बताउने गरेको छ। अमेरिकाले सन् 2015मा इरानसँग भएको बहुपक्षीय परमाणु सम्झौताबाट अलग भएको घोषणा गरेको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले सो घोषणासँगै तेहरानमाथि कडा आर्थिक प्रतिबन्ध लगाइसकेका छन्। त्यसयता दुई देशबीच जारी तनाव इरानले अमेरिकी ड्रोन खसालेपछि थप चर्केको हो।
भारतीय राष्ट्रिय कंग्रेसकी वरिष्ठ नेत्री तथा दिल्लीकी पूर्व मुख्यमन्त्री शीला दीक्षितको 81 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी रहेकी दीक्षितको नयाँ दिल्ली स्थित एस्कर्ट फोर्टिस अस्पतालमा हृदयघातका कारण मृत्यु भएको चिकित्सकले बताए। भारतीय राजनीतिमा दीक्षित शालीन र जुझारू राजनीतिज्ञका रूपमा परिचित थिइन्। विशेष गरी दिल्लीमा उनको छवि निकै लोकप्रिय थियो। 3.5 दशक लामो राजनीतिक जीवनमा उनी 15 वर्ष दिल्लीको मुख्यमन्त्रीका रूपमा रहिन्। उनी सन् 1998देखि 2013सम्म निरन्तर 3 कार्यकाल मुख्यमन्त्री रहिन्। नयाँ दिल्लीलाई विश्वका अन्य राजधानीका तुलनामा आधुनिक बनाउने श्रेय पाएकी दीक्षितले मेट्रो रेल सेवाको परिकल्पना र निर्माण सुरु गरेकी थिइन्। उनकै नेतृत्वमा दिल्लीमा दर्जनौं फ्लाइओभर निर्माण गरिए। दीक्षितले शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि थुप्रै कल्याणकारी कार्यक्रम सुरु गरिन्। हालै सम्पन्न लोकसभा चुनावमा नमिठो हार बेहोरेसँगै नेतृत्वको संकट खेपिरहेको भारतीय राष्ट्रिय कंग्रेसका लागि शीलाको निधनले थप चोट पुगेको छ। उनी नेहरू गान्धी परिवारकी विश्वासपात्र समेत थिइन्। शीला सन् 1984को राजीव गान्धी नेतृत्वको सरकारमा केन्द्रीय मन्त्री समेत थिइन्। दिल्लीमा कंग्रेसको खम्बा मानिने दीक्षित सन् 2013मा सम्पन्न विधानसभा चुनावमा नराम्रो हार बेहोरेपछि सक्रिय राजनीतिबाट क्रमशः टाढिँदै थिइन्। त्यसपछि दक्षिण भारतीय राज्य केरलाको गवर्नर नियुक्त शीलाले केन्द्रमा भारतीय जनता पार्टीको सरकार बनेसँगै पद त्यागिन्। सन् 2017को उत्तर प्रदेशको विधानसभा चुनावमा पार्टीले मुख्यमन्त्रीका रूपमा अघि सारे पनि उनले असमर्थता जनाइन्। करिब 2 वर्ष सक्रिय राजनीतिबाट टाढा रहेकी दीक्षितलाई कंग्रेसले 17औं लोकसभा चुनावको पूर्व सन्ध्यामा पुनः एकपटक दिल्लीको जिम्मेवारी दियो। दीक्षितको निधनप्रति भारतीय राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्।
डेमोक्रेटिक पार्टीको वर्चस्व रहेको अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले संघीय न्यूनतम ज्याला सन् 2015 सम्ममा प्रति घण्टा 15 अमेरिकी डलर बनाउने सम्बन्धी विधेयक पारित गरेको छ। तर रिपब्लिकन पार्टीको वर्चस्व रहेको माथिल्लो सदन सिनेटले भने सो विधेयक पारित नगर्ने सम्भावना छ। तल्लो सदनबाट पारित विधेयक माथिल्लो सदनबाट पनि पारित भएपछि राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। हाउसमा भएको मतदानमा ज्याला वृद्धि सम्बन्धी विधेयक 231-119 मतले पराजित भएको थियो। विधेयकको पक्षमा डेमोक्रेट सांसदले मतदान गरेका थिए भने रिपब्लिकनले विपक्षमा मतदान गरेका थिए। सो विधेयक स्वीकृत भई लागू भएमा न्यूनतम ज्याला दोब्बर हुनेछ। हाल अमेरिकामा न्यूनतम ज्याला प्रति घण्टा $7.25 छ। अमेरिकामा न्यूनतम ज्याला सन् 2009 यता परिवर्तन भएको छैन। अमेरिकी माथिल्लो सदन सिनेटमा रिपब्लिकन पार्टीका नेता मिच म्याक्लोनले तल्लो सदनबाट पारित भएको विधेयक अस्वीकार्य छ भन्दै त्यसलाई सिनेटमा छलफल समेत नगरिने जानकारी दिए।
इरानले अन्तर्राष्ट्रिय नियम उल्लङ्घन गरेको दावी गर्दै बेलायती झण्डा वाहक तेल ट्याङ्कर नियन्त्रणमा लिएको छ। स्टेना इम्पेरो ट्याङ्कर इरानी रेभोल्युसनरी गार्ड कर्प्सले स्ट्रेट अफ हर्मेजबाट नियन्त्रणमा लिएको हो। अर्को लाइबेरियाको झण्डा वाहक बेलायती ट्याङ्कर एमभी मेल्स्टरलाई पनि इरानी सेनाले शुक्रबार घेरामा हालेको थियो। ट्याङ्करलाई भने केही समयमै छाडिएको थियो। 21 माइल चौडा स्ट्रेट अफ हर्मेज पर्सियन र ओमानको खाडी बीचको रणनीतिक क्षेत्र हो। सो स्थान खाडी क्षेत्रबाट तेल ओसार पसारका लागि प्रयोग हुने मुख्य नाका हो। स्ट्रेट अफ हर्मेज बन्द भएको खण्डमा यसले विश्व अर्थतन्त्रमाथि नै नकारात्मक असर पार्छ। बेलायती विदेश मन्त्री जेरेमी हन्टले ट्याङ्कर नियन्त्रणप्रति दुःख व्यक्त गर्दै चासो समेत उत्पन्न भएको बताए। हन्टका अनुसार इरानका 4वटा डुङ्गा र एक सैनिक हवाई जहाजले ट्याङ्करलाई घेरा हाली इरानी जलक्षेत्रतर्फ लगिएको थियो। विदेश मन्त्री हन्टले इरान गलत बाटोमा हिँडेको भन्दै ट्याङ्करलाई तत्काल नछाडे इरानले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिए। यद्यपि हन्टले इरानमाथि सैनिक कारबाहीबारे नसोचेको जनाएका छन्। इरानले भने आफ्ना माछा मार्ने डुङ्गालाई ठक्कर दिएर पनि कुनै वास्ता नगरेपछि ट्याङ्करलाई नियन्त्रणमा लिएको जनाएको छ। सो ट्याङ्करका मालिकले स्टेना इम्पेरोले कुनै अन्तर्राष्ट्रिय नियम उल्लङ्घन नगरेको तर नियन्त्रणमा लिएका बेला अन्तर्राष्ट्रिय जलक्षेत्रमा रहेको दावी गरेका छन्। ट्याङ्करमा 18 भारतीय, 3 रुसी, 1 लातवियन, 1 फिलिपिनो गरी 23 जना चालक दलका सदस्य थिए। भारत तथा फिलिपिन्सले तेहरानसँग सम्पर्क गरी आफ्ना नागरिकलाई सकुशल छाडिदिन आग्रह गरेको छ। यसै महिनाको सुरुमा बेलायतको सहयोगमा जिब्राल्टारमा इरानी ट्याङ्कर नियन्त्रणमा लिइएपछि दुई देशबीच तनाव बढेको हो। बेलायतले सिरिया विरुद्ध युरोपेली संघले लगाएको प्रतिबन्ध उल्लङ्घन गरेको भन्दै ट्याङ्कर नियन्त्रणमा लिएको बताएको थियो, तर इरानले त्यसको खण्डन गर्दै बेलायती ट्याङ्कर नियन्त्रणमा लिने चेतावनी दिएको थियो। गत साता इरानी डुङ्गाहरूले एक बेलायती तेल ट्याङ्करलाई नियन्त्रणमा लिने प्रयास गरे पनि शाही नौसेनाको चेतावनीपछि पछि हटेका थिए।
पाकिस्तानका पूर्व प्रधानमन्त्री शाहिद खकान अब्बासी भ्रष्टाचार आरोपमा पक्राउ परेका छन्। उनलाई नेसनल अकाउन्टेबिलिटी NAB का अधिकारीले बिहिबार गिरफ्तार गरेका हुन्। पाकिस्तानी सञ्चार माध्यमका अनुसार अब्बासीलाई एक पत्रकार सम्मेलनमा जाने क्रममा पक्राउ गरिएको हो। अधिकारीले पक्राउ लगतै अब्बासीलाई स्वास्थ्य परीक्षणका लागि लगिएको जनाएका छन्। उनलाई हाल लाहोर स्थित NAB कार्यालयमा राखिएको छ। अब्बासीलाई शुक्रबार अदालतमा उपस्थित गराइएको त्यहाँका अधिकारीले जनाएका छन्। अब्बासी सन् 2017 को अगस्तदेखि 2018 मेसम्म प्रधानमन्त्री भएका थिए। उनी प्रतिपक्षी दल मुस्लिम लीग नवाज PLMN का प्रभावशाली नेता हुन्। पाकिस्तानका पूर्व राष्ट्रपति असिफ अली जरदारी पनि गत साता भ्रष्टाचार आरोपमा पक्राउ परेका थिए। पूर्व प्रधानमन्त्री नवाज शरीफ भने भ्रष्टाचारकै मुद्दामा 7 वर्ष जेल सजाय भुक्तान गरिरहेका छन्। भ्रष्टाचार विरुद्धको निकायका अधिकारीका अनुसार नवाजका भाइ शहबाज शरीफलाई समेत पक्राउको तयारी भइरहेको छ। गत वर्ष प्रधानमन्त्रीमा निर्वाचित भएसँगै इमरान खानले भ्रष्टाचार विरोधी कारबाहीलाई तीव्रता दिएका छन्।
मृत्युदण्डको सजाय सुनाइएका भारतीय पूर्व नौसैनिक अधिकारी कुलभूषण जाधवलाई पाकिस्तानले कन्सुलर पहुँच दिने भएको छ। आफ्ना देश विरुद्ध जासुसी गरेको भन्दै पाकिस्तानले जाधवलाई मृत्युदण्डको सजाय सुनाएको थियो। आईसीजेको आदेश लगत्तै पाकिस्तानी प्रधानमन्त्री इमरान खानले निर्णयको स्वागत गर्दै सरकार कानून अनुसार अघि बढ्ने बताएका थिए। पाकिस्तानी विदेश मन्त्रालयले शुक्रबार भनेको छ, एक जिम्मेवार राष्ट्रका रूपमा पाकिस्तानले आफ्नो देशको कानून अनुसार कमान्डर कुलभूषण जाधवलाई कन्सुलर सेवाको पहुँच दिनेछ। अन्तर्राष्ट्रिय न्यायालय आईसीजेले बुधबार जाधव विरुद्धको मुद्दाको पुनरावलोकन गर्न पाकिस्तानी अदालतलाई आदेश दिएको थियो। त्यसका साथै अदालतले जाधवलाई कूटनीतिक पहुँच नदिएर पाकिस्तानले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको ठहर गरेको थियो। आईसीजेको पछिल्लो आदेशपछि दुई देशबीचको तनाव थप बढ्ने देखिएको छ। जाधवलाई भारतीय कूटनीतिज्ञसँग पहुँच नदिएर पाकिस्तानले भियना सन्धिको उल्लङ्घन गरेको भारतको दावी छ। पाकिस्तानले जाधव अवैध रूपमा छिरेका जासुस भएकाले उनको हकमा त्यस्तो लागू नहुने भन्दै आएको थियो। जाधवलाई आफ्नो अधिकारबारे जानकारी नगराएको आईसीजेले समेत ठहर गरिसकेको छ। यद्यपि पाकिस्तानले त्यसको खण्डन गर्दै आएको छ। जाधव पाकिस्तानको बलोचिस्तान प्रान्तमा सन् 2016मा समातिएका थिए। उनलाई पाकिस्तानको सैनिक अदालतले 2017मा मृत्युदण्डको सजाय सुनाएको थियो। जाधवमाथि अन्यायपूर्ण ढंगले मुद्दा चलाइएको भारतको दावी छ। उसले जाधवमाथि लागेका आरोप खण्डन गर्दै हस्तक्षेपको मागसहित राष्ट्रसंघीय अदालत पुगेको थियो। त्यसका साथै भारतले जाधवलाई रिहा गरी भारत फिर्ता पठाइदिन आईसीजेलाई निवेदन दिएको छ। सो माग भने अदालतले अस्वीकार गरिसकेको छ। आईसीजेका आदेश बाध्यकारी हुने भए पनि ती आदेश लागू गराउने अधिकार भने छैन। पाकिस्तानले बलोचिस्तानमा जारी हिंसाका लागि भारत जिम्मेवार रहेको बताउने गर्छ।
युरोपेली आयोगको अध्यक्षमा जर्मनीका रक्षा मन्त्री उर्सुला भन डर लिएन निर्वाचित भएकी छन्। मंगलबारको मतदानमा उनी झिनो बहुमतका आधारमा निर्वाचित भएकी हुन्। ब्रसेलमा प्रधान कार्यालय रहेको आयोगको सर्वोच्च पदमा पुग्ने उनी पहिलो महिला बनेकी हुन्। युरोपेली संघ आबद्ध 28 मुलुकका सरकारले 60 वर्षीय उर्सुलालाई समर्थन जनाएका थिए। कुल 751 सदस्यीय युरोपेली संसदमा उनले 283 मत प्राप्त गरिन्। उर्सुलाले आगामी नोभेम्बर 1 देखि कार्यभार सम्हाल्नेछिन्। उनको कार्यकाल 5 वर्षको हुनेछ। बहुभाषी एवं 7 सन्तानकी आमा उर्सुलाले मतदानपछि सांसदलाई सम्बोधन गर्दै भनिन्, बेलायतको बहिर्गमन पश्चात युरोपेली संघका अघिल्तिर ठूला चुनौतीहरू रहेका र मेरो काँधमा महत्त्वपूर्ण जिम्मेवारी आइपुगेको छ, तैपनि मलाई निर्वाचित गराउने सबैलाई धन्यवाद दिन चाहन्छु।
उत्तर कोरियाको सत्तारूढ दल वर्कर्स पार्टी अफ कोरिया WPK आफ्ना सदस्य तथा कार्यकर्तालाई पार्टीको विचारधारा सिकाउन सफ्टवेयर निर्माण गरेको छ। उत्तर कोरियाली सरकारी अखबार रोडोङ सिनमुनका अनुसार चोङसेओ 1.0 नाम दिएको सफ्टवेयरमा राष्ट्र निर्माता किम इल सुङ र उनका छोरा किम जोङ इलका लेखहरू समावेश छन्। अखबारका अनुसार इन्साइक्लोपेडिया जस्तै विद्युतीय पुस्तकमा विगतका महान कार्य, उल्लेखनीय घटना तथा वर्तमान सर्वोच्च नेता किम जोङ उनसँग सम्बन्धित विषयवस्तु समावेश छन्। त्यसका साथै सफ्टवेयर निर्माताहरूले विभिन्न विशेषता सहितको चोङसेओ 2.0 समेत निर्माण गरिरहेको अखबारले जनाएको छ। सो सफ्टवेयर विन्डोज तथा उत्तर कोरियाको लिनक्समा आधारित रेड स्टार अपरेटिङ सिस्टममा चल्ने जनाइएको छ। अखबारका अनुसार सफ्टवेयर देशव्यापी रूपमा प्रयोगमा ल्याउने सरकारको तयारी छ। हाल सरकारी अखबार रोडोङ सिनमुनले पार्टी विचारधारा सिकाउने संस्थापक नेता किम इल सुङका विभिन्न लेख प्रकाशन गर्दै आएको छ। अखबारले किमको मृत्युको वार्षिकीको अवसरमा प्रकाशन गरेको सम्पादकीयमा संस्थापक नेता किमबाट शिक्षा लिन निकै मेहनत गर्नुपर्ने उल्लेख गरेको थियो। उत्तर कोरिया सरकारको यो कदमलाई आफ्ना नागरिकमाथि हुने विदेशी प्रभाव रोक्ने प्रयासका रूपमा हेरिएको छ। पछिल्लो समय सूचना प्रविधिको प्रयोगले विदेशी समाचार तथा मनोरञ्जनमा उत्तर कोरियालीको पहुँच बढ्दै गएको छ। करिब 2 करोड 55 लाख जनसंख्या रहेको उत्तर कोरियामा 60 लाख मोबाइल फोन प्रयोगकर्ता छन्। उत्तर कोरियाले आफ्नै देशमा निर्माण गरेको स्मार्टफोन प्योङयाङ 2425मा वाइफाई वायरलेस चार्जिङ सुविधाका साथै फेस रिकग्निसन मार्फत फोन अनलक समेत सुविधा उपलब्ध छन्। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। फेसबुकले संसारलाई एक आपसमा जोड्ने मात्र होइन, अब कुनै पनि स्थानमा लेनदेन सहज बनाउन डिजिटल मुद्रा लिब्रा सार्वजनिक गर्दैछ। फेसबुकले अर्को वर्ष सो मुद्राको कारोबार प्रारम्भ गर्ने योजना सार्वजनिक गरेको छ। फेसबुकका अनुसार इन्टरनेटको पहुँच भएका र स्मार्टफोन बोक्ने सबैले लिब्रा प्रयोग गर्न सक्नेछन्। मानिसले पैसाको बचत, लेनदेन एवं खर्च मोबाइलमा म्यासेज पठाए जसरी नै सहज तरिकाले गर्न सकुन् भन्ने आफूले चाहेको फेसबुकले बताएको छ। कुनै पनि सामान किनबेच गर्दा र एक अर्कासँग लेनदेन गर्दा लिब्रा प्रयोग गर्न सकिनेछ। यद्यपि यसले वैधानिकता प्राप्त गर्न अझै बाँकी छ। त्यसमा विभिन्न कठिनाई पनि छन्। त्यसभन्दा अघि डिजिटल भुक्तानीका लागि बिटकोइनले निकै चर्चा पाएको थियो, तर विभिन्न कठिनाई र वैधानिकताका कारण बिटकोइन आम प्रयोगमा आउन सकेको छैन। लिब्रा भने दैनिक जीवनमा प्रयोग गर्न सकिने धेरैको अनुमान छ। लिब्रा फेसबुकको डिजिटल मुद्रा वा क्रिप्टो करेन्सी हो। यो विश्वका सबै स्थानमा सहज तरिकाले मानिसहरूबीच एक आपसमा कारोबार गर्न सकिने मुद्रा हो। यसका लागि स्थायी रूपमा पेमेन्ट नेटवर्क निर्माण गर्नुपर्ने हुन्छ भने त्यसका लागि विभिन्न कम्पनी फेसबुकसँग जोडिनुपर्छ। हामीले प्रयोग गरिरहेको ई सेवा, खल्ती, भिजा कार्ड जस्तै लिब्रा मार्फत पनि एक अर्कासँग कारोबार गर्न सकिन्छ। यसले मोबाइल पेमेन्ट जस्तै कार्य गर्ने बताइएको छ। यसबाट मानिसले बैंक पुगिरहनु पर्ने आवश्यकता हुन छैन। यदि कुनै व्यक्ति अर्को देशमा जान चाहन्छ वा अर्को देशबाट उसको पैसा आउँछ भने विदेशी मुद्रा परिवर्तन गर्नुपर्ने हुन्छ, तर लिब्रामा मुद्रा परिवर्तन गर्नुपर्ने छैन। यसलाई फेसबुक चल्ने जुनसुकै देशमा सहज रूपमा चलाउन सकिन्छ। लिब्रालाई व्यवहारिक रूपमा लागू गराउन भुक्तानी शुल्क निर्धारण गर्नु आवश्यक हुन्छ। अर्को देशको मुद्रा परिवर्तन गर्दा कति भुक्तानी शुल्क लिने भन्ने कुरा विश्व बैंकले निर्धारण गर्नुपर्नेछ। यसमा लिब्राको शुल्क कति हुने र यस कसरी भुक्तानी गर्ने अझै तय भएको छैन। तैपनि फेसबुकले सो शुल्क एकदमै कम अर्थात् नभए बराबर हुने बताएको छ। फेसबुकले लिब्रा प्रयोगका लागि विशेष गरी भारत जस्ता धेरै जनसंख्या भएको तथा पिछडिएका अफ्रिकी देशहरूमा ध्यान केन्द्रित गरेको छ। अफ्रिकी देशहरूमा परम्परागत बैंक खाताको तुलनामा मोबाइल अनलाइन वा एप बढी प्रयोग भइरहेको छ। त्यसैले अफ्रिकी मुलुकहरू लिब्राका लागि उपयुक्त मानिएका छन्। त्यसैगरी भारतको जनसंख्या निकै धेरै छ, तर भारतले क्रिप्टो करेन्सीलाई मान्यता दिएको छैन। लिब्राको प्रयोगबाट देश विदेशमा भुक्तानी हुन सहज हुने भए पनि यसको वैधानिकता र स्थिरताका बारे भने व्यवसायीमा अन्यल छ। हाल कुनै पनि क्रिप्टो करेन्सीलाई कुनै पनि देशको केन्द्रीय बैंकले मान्यता नदिएको अवस्था छ। तैपनि आफ्ना ठूला प्लेटफर्म र ब्रान्डप्रति फेसबुकलाई पूर्ण भरोसा छ। त्यसले फेसबुक आगामी दिनमा लिब्रालाई व्यवहारिक रूपमा प्रयोग गर्न सकिनेमा विश्वस्त देखिन्छ। क्रिप्टो करेन्सी एक प्रकारको डिजिटल मुद्रा हो। यसलाई एउटा कम्प्युटरबाट अर्को कम्प्युटर मार्फत लेनदेन गर्न सकिन्छ। यसलाई देख्न नसकिने तर अनुभव गर्न सकिने भएकाले आभासी मुद्रा पनि भनिन्छ।
भारतले गत साता स्थगन गरेको अन्तरिक्ष यान चन्द्रयान 2 को प्रक्षेपण सोमबार गर्ने भएको छ। प्राविधिक समस्याका कारण गत साता यानको प्रक्षेपण अन्तिम समयमा रोकिएको थियो। भारतीय सञ्चार माध्यमहरूले इन्धन चुहिएका कारण अन्तिम समयमा चन्द्रयान 2 को प्रक्षेपण स्थगित गरिएको जनाएका थिए। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आगामी सोमबार अपराह्न 2:53 यान प्रक्षेपण गरिने घोषणा गरेको हो। यान आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिनेछ। चन्द्रयान 2लाई पहिलो पटक अन्तरिक्षको दक्षिणी ध्रुवमा अवतरण गर्ने तयारी भारतको छ। करिब 15 करोड अमेरिकी डलर लागतको परियोजना अन्तर्गत चन्द्रयान 2ले चन्द्रमाको कम्पन, सतहको पानी तथा खनिज पदार्थको खोजी गर्न सहयोग पुर्याउनेछ। अमेरिका, चीन र सोभियत संघले चन्द्रमामा अन्तरिक्ष यानको सफल प्रक्षेपण गरिसकेका छन्, तर दक्षिणी ध्रुवमा भने हालसम्म कुनै यान उत्रेका छैनन्। इसरो अधिकारीका अनुसार चन्द्रयान 2 करिब 2 महिनामा चन्द्रमामा पुग्नेछ। अन्तरिक्ष यानमा अर्बिटर, ल्यान्डर र रोभर गरी 3 भाग छन्। अर्बिटरले चन्द्रमाको सतहको तस्बिर लिन्छ भने ल्यान्डरले चन्द्रमाको माटोको विश्लेषणमा सहयोग पुर्याउँछ। ल्यान्डरबाट झण्डै आधा किलोमिटर यात्रा गर्न सक्ने रोभरले सङ्कलित तस्बिर तथा सूचना पृथ्वीमा पठाउँछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तरिक्ष कार्यक्रमलाई निकै महत्व दिँदै आएका छन्।
Desktop.ini file कहाँ बसेको हुन्छ भन्ने कुरा प्रयोगकर्तालाई थाहा नहुन सक्छ, तर सो फाइलले यति हैरान पार्छ कि प्रोग्राम फोल्डरभित्र अरू आवश्यक फाइलहरू भन्दा बढी desktop.ini नै बढी देखिन थाल्छ। यसलाई जतिपटक डिलिट गर्यो यो उति नै देखा पर्छ। यसबाट मुक्ति पाउने उपायबारे तपाईलाई केही जानकारी दिउँ। सबैभन्दा पहिले विन्डोज एक्सप्लोररमा जानुपर्छ। त्यसमा कम्प्युटरको किबोर्डबाट अल्ट दबाउनुपर्छ। अल्ट दबाएपछि त्यहाँ सबैभन्दा माथि मेन्युमा टुल्स देखिन्छ। त्यसमा क्लिक गरेर तल फोल्डर अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि फोल्डर अप्सन्सको पप अप विन्डोज खुल्छ, जहाँ त्यस विन्डोजको माथि भ्यूमा क्लिक गर्नुपर्छ। सो क्लिक पछि माउस स्क्रोल गरेर hide protected operating files recommended कहाँ जानुपर्छ र फेला परेपछि त्यसमा मार्क लगाउँदै अप्लाई बटन थिचेर ओके गर्नुपर्छ।
बुढ्यौलीमा तपाईँ कस्तो देखिनुहुन्छ भन्ने तस्बिर देखाउने फेस एप अहिले सामाजिक सञ्जालमा भाइरल छ।
विभिन्न मुलुकका धेरै प्रयोगकर्ताले यसको प्रयोग गरिसकेका छन्। यो एप प्रयोग गरिसकेकाहरूको डेटा असुरक्षित भइसकेको विशेषज्ञहरूले बताएका छन्। अब प्रयोग नगर्न उनीहरूले चेतावनी समेत दिएका छन्। फेस एप ओल्ड फिल्टर एउटा यस्तो एप हो जुन प्रयोगकर्ताको अनुहार परिवर्तन गरी बढी उमेर भएपछि कस्तो देखिने भन्ने तस्बिर सार्वजनिक गर्छ। ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायतका सामाजिक सञ्जालमा यो एपको एउटा क्रेज नै चलेको छ। यसको उपयोग गरी आफ्ना तस्बिर पोस्ट गर्नेहरू बढ्दै गएका छन्। यदि तपाईँको इन्स्टाग्राम स्टोरिज वा ट्विटर फिडमा ती व्यक्तिहरूले भरिएका छन् जसले आफ्नो वर्तमान उमेर भन्दा बढी र स्मार्ट देखाउन चाहेका छन्, तिनीहरूलाई आफ्नो अनुहार देखाउन तपाईँले फेस एपलाई धन्यवाद दिन सक्नुहुनेछ। यसका साथै सुरक्षा चुनौतीको सामना गर्न भने तपाईँ तयार हुनैपर्छ। सन् 2017मा पहिलो पटक रुसीहरूले फेस एप सार्वजनिक गरेका थिए। त्यही एप आर्टिफिसियल इन्टेलिजेन्स एआईका साथ अहिले फेरि भाइरल भएको हो। विश्वका केही चर्चित स्टार सहितका कैयन प्रयोगकर्ताले ओल्ड फिल्टर मार्फत यसको प्रयोग नै गरेका थिए। प्रविधि सम्बन्धी जानकारी लिने अनलाइन टेक क्रन्चका अनुसार तपाईँको तस्बिरमा फिल्टर जोड्ने एपले एआईको प्रयोग गर्छ। एपमा रहेका विभिन्न फिल्टरका लागि सेल्फी सम्पादन एउटा न्युट्रल नेटवर्कमा निर्भर रहेको हुन्छ। यसअघि टेक क्रन्चको रिपोर्ट अनुसार पुरानो फिल्टर अब भाइरल बनेको छ। उसले लेखेको छ, एपमा अन्य फिचर्स पनि छन् जस्तो कि मुस्कुराउनु, अन्य फिल्टरका साथ युवा वा धेरै राम्रो देखाउनु। यो एप आइओएस र एन्ड्रोइड दुवैमा उपलब्ध छन्।
बर्सातमा स्मार्टफोन साथै अन्य ग्याजेटहरू भिज्ने खतरा प्रबल हुन्छ। त्यसैले यो समयमा चिसो हातले स्मार्टफोनको प्रयोग गर्नु हुँदैन। हातलाई सुकाएर मात्र स्मार्टफोन प्रयोग गर्नुपर्छ। घर बाहिर निस्कनु परे आफ्नो स्मार्टफोन सुरक्षित राख्न बजारमा उपलब्ध वाटरप्रुफ पाउच प्रयोग गर्न सकिन्छ। त्यसै गरी यसलाई ब्यागमा पनि राख्न सकिन्छ। पानीले टाउको भिजेको छ भने मोबाइल फोन प्रयोग गर्नु हुँदैन। यस्तो अवस्थामा कान हुँदै पानी मोबाइल फोनमा पस्न सक्छ र मोबाइल खराब हुने सम्भावना हुन्छ। पानी परिरहेको समयमा इयरफोन वा ब्लुटुथ प्रयोग गरेर सहज तरिकाले कुराकानी गर्न सकिन्छ। यदि मोबाइल फोन पानीले भिजिहाल्यो भने कल गर्ने वा कल रिसिभ गर्ने प्रयास गर्नु हुँदैन। त्यसो गर्दा सिग्नल क्याच गर्ने प्रयासमा मोबाइलभित्र समस्या सिर्जना हुन सक्छ। मोबाइलभित्र पानी पस्यो भने त्यसलाई स्विच अफ गरेर ब्याट्री, सिम तथा डाटा कार्ड निकाल्नुपर्छ। त्यसपछि यसलाई चामलमा राखेर सुकेपछि सफा सुती कपडाले पुछ्नुपर्छ। भिजेको मोबाइल फोन पूर्ण रूपमा नसुकेसम्म अन गर्नु हुँदैन। धेरैले हेयर ड्रायर प्रयोग गरी मोबाइल फोन सुकाउने प्रयास गर्छन्। यसबाट मदरबोर्ड बिग्रने डर हुन्छ। भ्याक्युम क्लिनरले पनि मोबाइल फोन सुकाउने प्रयास गर्नु हुँदैन।
फायरफक्सको आगामी अपडेटमा अनलाइनमा हुने प्रयोगकर्तालाई ट्र्याक गर्ने थर्ड पार्टी कुकिजहरू ब्लक हुने भएको छ। फायरफक्सले स्वतः त्यस्ता कुकिज बन्द गर्ने जनाएको छ। एप्पलले आफ्नो ब्राउजर सफारीमा यो सुविधा यसअघि नै दिइसकेको छ। गुगलको ब्राउजर क्रोममा भने यो सुविधा छैन। यो वर्ष गुगलले आफ्नो ब्राउजरमा कुकिज स्वतः बन्द नगरेर रोक्ने कि नरोक्ने विषयमा प्रयोगकर्तालाई नै निर्णय गर्न दिने घोषणा गरेको थियो। कुकिजले अनलाइनमा हुने क्रियाकलापलाई संलग्न गर्ने भएकाले यो गोपनीयता विषयका रूपमा चर्चामा रहँदै आएको छ। कुकिज मार्फत संलग्न भएका तथ्याङ्कहरू विज्ञापनहरूले उपभोक्तालाई उनीहरूको रुचि अनुसारको विज्ञापन देखाउन प्रयोग गरिरहेका छन्।
श्रोता, अब रोचक प्रसंगको पालो। बिरामी अवस्थामा अस्पताल भर्ना हुनु पर्यो भने बालबालिकालाई थप तनाव हुन्छ। यस्तै अवस्थामा रोबोटिक टेडी बियर प्रयोग गरियो भने उनीहरूको तनाव कम पनि हुन सक्छ। यस सम्बन्धी अध्ययन पेडियाट्रिक जर्नलमा प्रकाशित गरिएको छ। अध्ययनका लागि अमेरिकाको बोस्टन चिल्ड्रेन हस्पिटलको बाल चिकित्सा एकाइमा भर्ना भएका 50 जना बालबालिकालाई 3 भागमा बाँडेर पारम्परिक टेडी बियर, रोबोटिक टेडी बियर तथा भर्चुअल टेडी बियर दिइएको थियो। म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी तथा नर्थ इस्टर्न युनिभर्सिटीका शोधकर्ताहरूले सो अध्ययनमा अरूको तुलनामा रोबोटिक टेडी बियर पाएका बालबालिकामा कम तनाव भएको पाइयो। सो अध्ययनमा 3 देखि 10 वर्षका बालबालिका सामेल थिए। उनीहरूका लागि दिइएका रोबोटमा पनि फरक फरक विशेषता थिए। रोबोटिक टेडी बियरले सानो बच्चा भए नर्सरीका गीत सुनाउँथ्यो भने ठूला बच्चालाई कुनै पनि प्रश्नको जवाफ दिन तथा सँगै घुमफिर गर्न रोक्ने रोबोट दिइएको थियो। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।